दर्शकवृन्द नमस्कार। माण्डवी गाउँपालिका 1 गर्जेनीको पहिरोले प्युठान, रोल्पा र गुल्मीका सडक यात्रीले सास्ती भोग्नु परेको छ। प्युठान र रोल्पाका अधिकांश भाग तथा गुल्मीको मडाने गाउँपालिका क्षेत्रका स्थानीय आवतजावत गर्ने मार्ग पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। दाङ देउखुरीको भालुवाङ, प्युठानको खलङ्गा, रोल्पाको लिबाङ जोड्ने मुख्य सडक हो। प्युठानी र रोल्पालीका दैनिक जीवनसँग जोडिएको यो सडक पटक पटक अवरुद्ध हुँदा उनीहरूको दैनिकीमा प्रभावित भएको छ। दाङ हुँदै बुटोल, काठमाडौँ, भैरवा, भरतपुर, नेपालगञ्ज लगायत स्थानमा उपचारका लागि जाने तथा अन्य कामले विभिन्न स्थानमा जाने यात्री अल्पत्र पर्ने गरेका छन्। प्रत्येक वर्ष बर्खा लागेसँगै गर्जेनीमा पहिरो जाँदा वर्षेनी सास्ती खेप्नु परेको रोल्पा सुनिल स्मृति गाउँपालिका 2 खुङ्ग्रीका मनबहादुर पुनले गुनासो गरे। भालुवाङ चकचके खण्डमा पर्ने गर्जेनी, खहरे खोला लगायत स्थानमा निरन्तर पहिरो खस्दा समस्या भएको छ। भालुवाङ प्युठान सडक अन्तर्गत बडडाँडा चकचके खण्डमा असार 19 यता 21 पटक बाटो अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालयले सामाजिक सञ्जालमा सार्वजनिक गरेको सूचना अनुसार 21 पटक गरी कम्तीमा 91 घण्टा सडक अवरुद्ध भएको छ। एकै पटक धेरै ठाउँमा पहिरो झर्ने समस्याका कारण पहिरोको सङ्ख्या भने 21 भन्दा धेरै छन्। हिजो शनिबार मात्र गर्जेनीको पहिरो 9 घण्टापछि हटाएर यातायात सञ्चालन गरिएको थियो। प्युठान नगरपालिका 7 का टिकाराम पोखरेलले भन्नुहुन्छ, अब त कहीँ कतै यात्रा गर्दा पनि पहिला फोन गरेर गर्जेनीमा पहिरो गयो कि गएन भनेर समाचार सूचना हेरेर मात्र यात्रा गर्नुपर्ने बाध्यता सुनाउनुभयो। सडक डिभिजन कार्यालय प्युठानका इन्जिनियर कमल पुनका अनुसार अवरुद्ध सडक सञ्चालन गर्न 6 लाख खर्च भइसकेको छ। सोइल मेलिन प्रविधिबाट पहिरो रोकथाम गर्न सकिन्छ, इन्जिनियर पुनले भने। त्यसका लागि 5 करोड 50 लाख रुपियाँ लाग्ने देखिन्छ। विभागबाट रकम प्राप्त भएको छैन। कुनै प्रविधि प्रयोग नगरे गर्जेनीले सताइरहने उनको ठमाइ छ। रोल्पा प्युठानका सवारी साधनहरू यात्रा गर्नु अगाडि एकपटक फोन गरेर बुझ्नुहोला गर्जेनीको पहिरो के कस्तो छ, त्यहाँ बाटो अवरुद्ध छ अथवा बाटो खुलेको छ, स्पष्ट तरिकाले बुझेर मात्र यात्रा गर्नुहोला। बर्खाका समय यस पहिरोले गर्दा धेरै सवारी साधनहरू अल्पत्र परेका छन्। आफू पुग्न पर्ने गन्तव्यमा भनेको समयमा पुगिरहेका छैनन्। कुनै बेला बिरामीहरूलाई उपचारका लागि इमर्जेन्सी लिएर हिँड्नुपर्ने हुन्छ, तर बाटोको हालत यस्तो छ र यस बाटोले गर्दा भोलि त्यस बिरामीले भनेको समयमा उपचार गर्न पाएनन् भने अकालमै ज्यान जान सक्छ। र यस भिडियो तपाईँले हेरिसकेपछि भिडियोलाई सेयर गरेर सम्पूर्ण सम्बन्धित निकायका सम्बन्धित व्यक्तिसम्म यस भिडियोलाई पुर्याइदिनु होला। र यस भिडियो हेरिसकेपछि सम्बन्धित व्यक्तिहरूले यो ठाउँमा ध्यान आकर्षित दिनुहोला र यहाँका समस्यालाई कसरी हल गर्न सकिन्छ त्यतातिर सबैजना एकजुट भएर लागि पर्नुहोला। र तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने आज नै हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। तपाईँहरूको लागि यस्ता नयाँ नयाँ अपडेटहरू हामी लिएर सधैँ आउनेछौँ।